परमेश्वरको क्रोध भन्नाले पाप र दुष्टताको विरुद्ध परमेश्वरको धर्मी रिस र दण्डलाई जनाउँछ। यो बाइबलमा पाइने एक मुख्य विषय हो। विशेष गरी मानिसको आज्ञा उल्लङ्घन, विद्रोह र परमेश्वरका आज्ञाहरूको अटेर गरेको खण्डमा परमेश्वरको धर्मी रिस र दण्ड प्रकट हुन्छ। परमेश्वरको धर्मी रिस र दण्डको अवधारणाले परमेश्वरको पवित्रता र न्यायलाई जोड दिन्छ, जसले के मान्यता राख्छ भने पाप केवल नैतिक गल्ती मात्र होइन, तर परमेश्वरको सिद्ध व्यवस्थाको विरुद्धको अपमानको रूपमा लिन्छ। परमेश्वरको क्रोधको अवधारणा धेरै धार्मिक परम्पराहरूमा पाइन्छ र यसलाई परमेश्वरको धार्मिक चरित्र र सार्वभौमिकताको ऐनाको रूपमा हेरिन्छ। यो अधर्मीहरूलाई चेतावनी र संसारमा न्याय र व्यवस्था पुनर्स्थापित गर्ने माध्यमको रूपमा यसले काम गर्दछ भन्ने विश्वास गरिन्छ। जब परमेश्वरको क्रोध कसैको जीवनमाथि आउँछ, यसको मतलब त्यो व्यक्ति आफ्नो पापमय स्वभाव, क्रियाकलाप वा अवस्थामा रहेकोले त्यो मानिस परमेश्वरको न्यायको अधीनमा छ भन्ने बुझिन्छ। बाइबलमा विभिन्न तरिकामा परमेश्वरको यो न्याय प्रकट भएको देखिन्छ। म तीन प्रकारका दण्ड अर्थात् परमेश्वरको धर्मी रिस प्रकट हुने कुरालाई बताउन चाहन्छु, जसमा पहिलो अस्थायी दण्ड, दोस्रो अनन्त दण्ड, तेस्रो उद्धारक दण्ड। अस्थायी दण्डको बारेमा, यसमा यो जीवनमा परिणामहरू जस्तै पापको परिणाम स्वरूप दुःख, कष्ट वा विपत्ति समावेश हुन्छ। उदाहरणका लागि पुरानो नियममा परमेश्वरको क्रोध प्राय प्राकृतिक विपत्ति, महामारी वा युद्धमा पराजयको रूपमा देखिन्थ्यो, जुन मानिसहरूको अवज्ञाको सजायको रूपमा आएको हुन्थ्यो। दोस्रो, अनन्त दण्ड। परमेश्वरको क्रोधको अन्तिम अभिव्यक्ति भनेको अनन्तकालको लागि उहाँबाट अलग हुनु हो, जुन प्राय नरक वा अनन्त सजायको रूपमा वर्णन गरिएको छ। यो दण्ड पापमा बिना पश्चाताप कायम रहने र परमेश्वरको उद्धारको प्रस्तावलाई अस्वीकार गर्नेहरूका लागि अन्तिम न्याय हो। तेस्रो, उद्धारक दण्ड। केही अवस्थामा परमेश्वरको क्रोध सुधारात्मक उद्देश्यका लागि हुन्छ, जसले व्यक्तिलाई पश्चाताप गर्न प्रेरित गर्छ। यो मानिसलाई अनुशासनको माध्यमबाट आफूतर्फ फर्काउन परमेश्वरको तरिका हो, जसले परिवर्तनको दिशामा फर्काउँछ। महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरको क्रोध सधैँ पापको प्रतिक्रियाको रूपमा आउँछ, तर मनमानी हुँदैन। क्रिस्चियन धर्मशास्त्रमा कुनै पनि पापी मानिसमाथि रहेको परमेश्वरको यो क्रोध येशू ख्रीष्टको क्रुसमा भएको बलिदानिक मृत्युमा पूर्ण रूपमा सन्तुष्ट भएको थियो, जहाँ उहाँले मानवताको तर्फबाट सबैका पापको सजायको सामना गर्नुभयो। यस कार्यले ख्रीष्टमाथि विश्वास राख्नेहरूलाई परमेश्वरसँग मिलाप गर्न र उहाँको क्रोधबाट छुटकारा पाउन अनुमति दिएको छ।